दाइ यता फर्केर स्माइल गरिदिनु न एकचोटि।
हजुर
हेलो
हो, सबैलाई नमस्ते है, नमस्ते।
जित्ने चान्स कतिको छ त दाइ?
हजुर
खबपु दाइ जित्ने चान्स कतिको छ त?
हजुर, जित्नको लागि त चान्स खै कस्तो छ, भोट कस्तो आएछ, तर कोरोनाको लागि चेक गर्ने चाहिँ पेस्टल जस्तो रहेछ, डराएको छु।
डराउनु भयो।
Thank you, thank you. ल हुन्छ, हामी एकछिन
ल ल यो जित्ला नि त खबपुले, अब त भन्न मिल्दैन त। जित्ला नि त
स्टुडियोमै होइन।
भन्नु न त। जितेपछि पार्टी हान्नुपर्छ है दाइ।
के हो के मन त ढुकढुक ढुकढुक छ भने के पनि छैन। अलि खतर क्या होला यो? के हो के 25 25 25 हुँदैछ कि त्यस्तो हो कुरो।
आऊ आऊ,
कोरोना लाग्न सक्छ फेरि।
भर्खर चेक गरेर आएको।
टेम्परेचर चेक गरेको
एकछिन यता फर्किदिनु नि दुवैजना।
दुवैजना यता फर्किदिनु न। हामी प्रतिस्पर्धी हौँ, एकदमै रमाइरहेका छौँ। रमाउँदै गर्दाखेरि मनभित्र एउटा ढुकढुकी पनि चलिरहेको छ, त्यो ढुकढुकी एकदम तीव्र रूपमा चलिरहेछ होइन।
दुईजनाकै भोट बराबर आउने सम्भावना कति त दाइ?
बराबर त कहिले पनि आउँदैन नि, त्यो कहिले काहीँ मिस्टेक, मतपत्र मिस्टेक हुन्छ होइन।
आधा आधा बाँड्ने।
त्यही भएर ठिक छ, हामी तपाईँहरूलाई एकदम
हामी चिल गर्छौँ। अनिल खै कता गयो?
उनीहरूले भेट्नु बाहिर त्यहाँ सबै मिडिया थियो उहाँहरू।
मात्रै यो होस्। त्यसै गरी यसरी हामीले हेल्थको लागि र हेल्प डेस्कहरू मेन्टेन गरेको छौँ। त्यही पनि अब हाम्रो सोसियल रेस्पोन्सिबिलिटी हुन्छ, त्यसलाई हामीले फलो गरिरहेछौँ।
के छ, कतिको छ भित्र अब हुन्छ नि बस्ने सिटहरू कतिजनाको? पहिला त 300को हामीले सुनेको थियौँ होइन,
200 सिटिङ मात्रै हो हाम्रो।
200 मात्र भनेपछि मान्छे आज बाहिरै बस्ने भयो कतिजना?
अब के हुन्छ हेरौँ, कति आउनुहुन्छ।
ओके ओके, तपाईँ एकदम बिजी हुनुहुन्छ, काम गर्दै गर्नु र
हस्, धन्यवाद यहाँलाई। तपाईँ पनि सधैँ यस्तै राम्री भइराख्नुहोस् है त।
Thank you.
हस्,
हाम्रो टप थ्रीहरूको के छ?
के छ
नर्भस देखिरहेको छ सुमनजीलाई आज मैले, किन भाइ?
होइन? तपाईँले थाहा पनि पाउनुहुन्न म नर्भस भएँ भने चाहिँ खासमा होइन।
टप थ्री एकदम।
दाइले थाहा पाउनु सक्नुहुन्न, डक्टरहरू बसेर नर्भस खासै त्यस्तो होइन। हामी अब
के छ दाइ, खबपु दाइ हात त छोड्नु भएको छैन, के हो सम्बन्ध?
हजुर, छुट्न मन छैन नि, विश्व भ्रमण गर्न पाउने अवसर दिनुभएको छ, सबैलाई एकदमै धन्यवाद छ।
अनि
आज त अब जो जिते पनि होइन, हामी हाँसी खुसी नै छौँ।
हार्टबिट कतिको बढिरहेछ?
छैन त्यस्तो,
खासै छैन। हो, जे आए पनि हामीले स्वीकारिसकेको हो क्या। अनि जुन रिजल्टले नि फरक पार्दैन भने हार्टबिट कसरी बढ्छ होला र? त्यस्तो छैन।
त्यो त अब देखाउनको लागि नि भन्नै भयो नि होइन?
पछाडि बसेर पछाडि बसेर रुन्छौँ तर यहाँ भन्दैनौँ।
होइन होइन, किन भन्ने
के भोटिङ क्लोज भइसकेको हो कि अझ स्टिल छ त?
कि अलिअलि थप।
भोटिङ।
नबी ऊ दिनु भएन के कुबेर दाइले? कुबेर दाइले लिइरहनु भएको छ। एकछिन हेर्नु।
नमस्ते नमस्ते नमस्ते, सन्चै छु।
हाई मेर्सी, सन्चै हुनुहुन्छ? नर्भस?
नर्भस, हल्का फुल्का नर्भस भनौँ। नर्भस त के को नर्भस होइन, डर लागिरहेको छ हल्का।
कतिको हार्टबिट चाहिँ बढिरहेको छ दाइलाई?
जस्ता तस्तै हो त्यो चाहिँ,
जस्ता त्यस्तै
अब त्यो नापेको छैन, बढे पनि हुनसक्छ।
कोरोना नाप्नु भयो कि भएन, टेस्ट गर्नुभयो कि भएन? I mean कोरोनाको टेस्ट गरेर चाहिँ त्यहाँ ज्वरोको
कोरोना हो त्यो? ए टेस्ट त गरे हो, तर रिजल्ट चाहिँ थाहा नै पाइएन
टेम्परेचर के हुन्छ जस्तो लागिरहेछ आज?
त्यहाँ। खोइ अब रिजल्ट थाहा हुनु कि कोरोनाको रिजल्ट नै थाहा भयो नि, यहाँको रिजल्ट नै थाहा भयो, थाहा छैन।
तपाईँ त धादिङ जानुभयो कि भएन? भोटलाई जानु भएन सुन्दा
धादिङ किन नजाने म? हिजो हिजो पनि धादिङै थियो कि अझ फाइनलको अघिल्लो दिन धादिङ भएको मान्छेलाई धादिङ गएन भन्ने हो।
ओके, फ्यानलाई के भन्न चाहनुहुन्छ?
अब अहिलेसम्म चाहिँ माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, भोट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र फाइनलमा पनि गर्नुभएको छ कि छैन एकछिनमा थाहा हुन्छ।
जस्तो बाँकी दुईजनालाई चाहिँ कसरी शुभकामना दिनुहुन्छ?
उहाँहरूलाई शुभकामना छ, उहाँहरू खत्रै मान्छे हो होइन, उहाँ खत्रै कमेडियन हो नि त, उहाँहरूको आफ्नै प्याटर्न छ होइन, मेरो आफ्नै प्याटर्न छ, सबको डिफ्रेन्ट डिफ्रेन्ट छ, तर खत्रै छ कि होइन, सबै खत्रै लाग्छ। उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु। जो फर्स्ट हुन्छ उहाँलाई एकदमै धेरै शुभकामना, जो सेकेन्ड थर्ड हुन्छ उहाँहरूलाई पनि धेरै नै शुभकामना।
सेकेन्ड कि थर्डमा देख्नु भएको छ आफूलाई अब?
अब त्यो त भोटले डिसाइड गर्छ होइन, ऋषि धमला होइन कन्फर्म गर्नलाई।
Okay, thank you.
Thank you Thank you so much, thank you.
and all the best.
मलाई पनि भोट हाल्नु भएको छ?
हो नि, पोखराबाट आएको हेर्ने।
Thank you thank you so much. जितिन्छ क्या दाइले भोट हालेको?
कुन ठाउँबाट आउनुभएको दाइ?
पोखराबाट।
पोखरा। आज कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
आज अब सबै हाम्रो अब यसरी भन्नु हुँदैन, किनभने अब यो सबै हाम्रो नेपालको पहिलो अर्ग्यानिक सो, रियालिटी सो हो यो। किनभने नेपालमा फ्रेन्चाइज रियालिटी सोहरू चाहिँ धेरै थिए। अब नेपालको जुन हाम्रो यहाँको नेपालको जनशक्ति यहीँको चाहिँ उत्पादनहरूले गरेको यो पहिलो रियालिटी सो भएको हुनाले हामी चाहिँ टिकटै काटेर हेरौँ होइन, यो पनि एउटा अपर्च्युनिटी हो। भोलि अब यो 10औँ 20औँमा जाला, पहिलो कमेडी च्याम्पियनको फाइनल मैले टिकट काटेर थिएँ, हेरेको थिएँ। हाम्रो कलालाई पनि योगदान गरौँ एउटा होइन।
जस्तो कि अरू बेला टिभीमा हेरेको मान्छे आज लाइभ हेर्न आउँदै हुनुहुन्छ फाइनलमा होइन?
हजुर।
कतिको उत्साहित हुनुहुन्छ त्यहाँ हेर्नको?
मलाई एकदम राम्रो लाग्यो भाइहरू, किनभने कुनै पनि एउटा सेलिब्रेटी जस्तो छैन, जस्तो even producer director Vishal Bhandari sir, के के अधिकारीसँग पनि भेट भयो, उहाँहरू एकदमै हम्बल हुनुहुन्छ। उहाँहरू यस्तो राम्रो तरिकाले एप्रोच गर्नुभएको छ कि यो सायद यो धेरै अगाडि जान्छ जस्तो लाग्छ मलाई। यो हामीहरूले नेपालीहरूले सपोर्ट पनि गर्नुपर्छ यसलाई र यसलाई प्रमोट पनि गर्नुपर्छ यो, किनभने हामी विदेशी इभन इङ्ग्लिस प्रिमियर लिगदेखि कति कुराहरू हेर्न हामी चाहिँ हजारौँ लाखौँ खर्च गरिरहेका हुन्छौँ, तर नेपालको यो प्रतिभाहरूलाई सपोर्ट गर्नुपर्छ। हामीले गरेनौँ भने कसले गर्छ भन्ने हिसाबले हामी चाहिँ आएका हौँ।
हस्, thank you.
Vote चाहिँ कसलाई गर्नुभएको छ?
भोट चाहिँ अब अहिले
रिचा म्याम।
हजुर।
कति राम्रो देखिनु भएको आज today, you looking so beautiful.
Thank you. Thank you so much.
So ma'am, कतिको एक्साइटेड हुनुहुन्छ आज ग्रान्ड फिनाले?
म सुपर एक्साइटेड छौँ। म मात्र होइन, I think
आउनु रिचा, हामी एकअर्कामा।
ओके, डिरेक्टरजी पनि आउनुभयो र
होइन,
सबैभन्दा ठुलो कुरा जसलाई थाहा छ विनरको हो, उहाँ एकजना मात्रै हुनुहुन्छ। हामी त एकदम अनभिज्ञ छौँ अझै पनि, होइन? अझै surprise।
उहाँले मलाई 10 चोटि सोधिसक्नुभयो होइन, तर खासमा के हो भने एउटा सिल्ड इन्भेलप आउँछ अनि त्यो खोलेर रिमाजीले भनेपछि मात्रै बल्ल मलाई पनि थाहा हुने हो। मैले यो चाहिँ तपाईँलाई भनिसकेँ, तपाईँले पत्याउनुहुन्न।
मैले त्यही त कतिचोटि को विनर भनेर सोध्थेँ, तर उहाँले मलाई बताउनै चाहनु भएको छैन। सायद थाहा छैन पनि होला, थाहा नभएकै बेटर।
त्यो राम्रो हो।
त्यही राम्रो हो, सबैजनालाई एकैचोटि थाहा भएको। एकदम एक्साइटेड छु। यत्रो 4 महिनाको हाम्रो जर्नी हुन्छ नि, हामीलाई थाहै थिएन कसरी सुरु के हुन्छ हाम्रो सो, एन्ड यस्तो भनौँ न सगरमाथाको उचाइमा पुगे जस्तो भएको छ, त्यहाँ टिकिरहन चाहिँ गाह्रो छ।
गाह्रो छ।
अब हामीले अब हेर्न पाउँदैनौँ होइन, सो यो त धेरै मिस हुन्छ।
हेर्न पाउँदैनौँ।
I mean,
कसले भन्यो, हाम्रो कमेडीका के अरे च्याम्पियनका चटके भन्ने सो आउँदैछ राइट नेक्स्ट। सो त्यहाँबाट हाम्रो सबैजना भनौँ न 24 टप 24बाट एकदम छानेर उहाँहरूले धेरैजनालाई अपर्च्युनिटी दिँदै हुनुहुन्छ, किनभने प्लेटफर्म बनाएर मात्र होइन, त्यो प्लेटफर्मलाई कसरी अगाडि बढाउने भनेर एकदम राम्रोसँग जान्नु भएको छ हाम्रो डिरेक्टर साहबले। सो त्यो कारणले गर्दाखेरि मलाई लाग्छ तपाईँहरूले एकदम मजाले पाउनुहुन्छ, सबैजनालाई अझै फेरि फेरि विटनेस गर्न पाउनुहुनेछ अर्को सो।
जज हामीले रिचा म्यामलाई फेरि पाउँछौँ कि के छ?
सन्तोष।
होइन, रिचाजीको र मेरो त अनि एउटा न्युजै आएको थियो, उहाँ र म एकअर्कामा हराउँछौँ भनेर होइन, अनि हामीले त्यसलाई सर्कल बनाएर पठाएर यो कहिले भयो भनेर पठाएको थियौँ। त्यही भएर अघि मैले भने होइन। त्यस कारणले हामी एकअर्कामा हराउन थालिसकेका छौँ, हाम्रो साथ छुट्दैन।
छुट्दैन कहिले। ओके।
म चाहिँ जान्छु ल काममा, म जिस्काउनु मात्रै आएको तपाईँलाई।
ओके रिचा दी, तपाईँको फेभरेट चाहिँ को को हुनुहुन्छ तिनजना मध्ये?
यो भन्न एकदम गाह्रो छ। हेर्नुहोस्, अब कस्तो भने यस्तो उहाँहरूको ग्रोथ जुन तपाईँहरूले पनि देखिरहनु भएको छ, उहाँहरूको मात्रै होइन, हाम्रो आफ्नै पनि ग्रोथ देखाएको छु मैले त भन्छ नि। फर्स्ट एपिसोडमा या सुरु गर्दाखेरि के भन्ने, कसरी उहाँहरूलाई प्रोत्साहन दिने, कसरी मोटिभेट गर्ने भन्ने एउटा ठुलो च्यालेन्ज थियो हामी जजेसलाई पनि, किनभने हाम्रो पनि नयाँ एउटा जर्नी हो यो होइन। तर आजसम्म आइपुग्दाखेरि यस्तो राम्रो ग्रोथ, यति धेरै कन्फिडेन्ट हाम्रो पार्टिसिपेन्टहरूलाई देखेको छौँ, पाएका छौँ। सो त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो लागि एउटा ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले भर्खर पनि भन्नु मलाई चाहिँ थाहा छैन, विनर चाहिँ थाहा छैन भन्दै हुन्थ्यो, तपाईँको गट फिलिङ चाहिँ के आइरहेको छ, को चाहिँ होला? सो हामी जस्तो अडियन्सको नजरले हेर्दा
तपाईँलाई के लाग्छ?
होइन, मैले तपाईँको मैले त भन्न मिल्दैन नि त।
तपाईँ भन्नुहोस् न। मिल्यो भने म भन्छु हो भनेर।
तपाईँको गट फिलिङ र मेरो मिल्यो भने हो भने गट फिलिङ मिल्यो।
मेरो खबपु। ओ
किनभने अब होइन, धेरै मैले पनि कसरी जज गर्ने हो भने कमेन्ट्सहरू हेरेर युट्युबहरूमादेखि लिएर मैले बाहिर भेट्ने मान्छेहरूदेखि लिएर सबैजनाले एकदम खबपुलाई गर्नु फेभर गर्नुभएको जस्तो या उहाँलाई सपोर्ट गर्नुभएको जस्तो। तर हाम्रो लागि हिमेश, सुमन, खबपु जो भए पनि तिनैजना हाम्रो लागि विनर भइसक्नु भएको छ। एकदमै भनौँ न संसारभरिका नेपालीहरूले उहाँलाई माया दिनुभएको छ, साथ दिनुभएको छ, वर्ल्ड टुर गर्दै हुनुहुन्छ हुन्छ नि। हामीले 10 वर्षको स्ट्रगलमा नपुगेको देशहरू उहाँ पुग्दै हुनुहुन्छ। सो त्योभन्दा ठुलो कुरा के होला होइन। सो जो विनर भयो भने पनि एकदम हामी खुसी।
यो एक महिनाको ग्याप राख्नुको कारण चाहिँ के थियो? किनभने दर्शकहरू एकदम
एक महिना होइन, 2 हप्ता,
त्यो हप्ता
2 हप्ताको।
2 हप्ता। अब उहाँहरूको जर्नी पनि हेर्नुभयो होला यहाँहरूले लास्ट एपिसोडमा, उहाँहरू घर घर पुगेर आफ्नो कसरी क्याम्पेनिङ गरिरहनु भएको छ र क्याम्पेनिङ कति जरुरी छ भोटिङको आधारमा जित्नको लागि भन्ने कुराहरू हामीले देखाएका थियौँ। उहाँहरूको जर्नी अहिलेसम्म के कस्ता खालको प्रस्तुतिहरू दिनुभयो भनेर दर्शकहरूले जसले छुटाउनु भएको थियो उहाँहरूलाई हामीले देखाउन चाहेका थियौँ। सो त्यही भएर यो 2 हप्ताको ग्याप, सो that voting गर्दाखेरि मान्छेहरूलाई चाहिँ ओहो यसले जितेको भए हुन्थ्यो या मैले भोट नगरेर जितेन भन्ने खालको या समय एकदम थोरै थियो भन्ने नहोस् भनेरै हामीले यो 2 हप्ताको हजुर टाइम दिएको।
अब अडियन्स आउनलाई त अब भिड हुन्छ आज एकदमै नि त, कोरोनाको नि अलिकति डर छ, त्रासित छौँ हामी होइन, के छ त्यसले गर्दा अलिकति
हजुर हो। अब हाम्रो टिकट त सोल्ड आउटै छ हेर्नुहोस् होइन, त्यही भएर हामीले ठुलो ठाउँमा नगरेर एउटा सानो ठाउँमा, किनभने धेरै अडियन्सहरू आज नेपालगञ्ज, पोखरा, बुटवलदेखि पनि आउनुभएको छ। मैले भर्खर भेटी पनि रहेको थिएँ उहाँहरूलाई, हामीलाई सपोर्ट गर्न आउनु भएको छ। अब कोरोनाको त्रास छ, धेरै मास ग्यादरिङ नगरौँ भन्ने नै छ र थियो नै, त्यही भएर हामीले एकदम छिटो छिटो लाइभ प्रोग्राम गरेर यो सकाउने, किनभने यसलाई खास 2 हप्ता सारिसकेपछि अब कति सार्ने त, किनभने यो महामारी कहिले अन्त्य हुन्छ भन्ने पनि थाहा छैन। सो उहाँहरूलाई झन् उहाँहरूको मुटुको ढुकढुकी एकदमै बढेको होला पक्कै पनि, र धेरै कार्यक्रमहरू पनि स्थगित भएका छन्। हाम्रो कमेडी च्याम्पियन्सलाई सँगै इन्भल्भ कार्यक्रमहरू बाहिर विदेशमा, यहाँकै महोत्सवहरू, सो त्यो कारणले गर्दा यसलाई चाहिँ अब एउटा ल्यान्डिङ दिनुपर्छ भनेर आज हामीले यो गरेका हौँ।
अन्तिममा टप 3लाई के भन्न चाहनुहुन्छ?
वेल, गुड लक, जो जिते पनि म एकदम खुसी हुनेछु, म मात्र होइन, मलाई लाग्छ जजेस प्यानलका सबैजना एकदम खुसी हुनेछौँ हामी। र यहाँहरू मिडिया यति धेरै आउनु भएको छ आज, यहाँहरूले गर्दा नै हाम्रो कार्यक्रम एकदमै जहाँ पुगेको छ आज पुगेको छ जस्तो लाग्छ मलाई। यहाँहरू एकदम ठुलो मिडियम हुनुहुन्छ, पावर हाउस हुनुहुन्छ। सो धेरै धेरै धन्यवाद हामीलाई सपोर्ट गर्नुभएकोमा। र च्याम्पियन्सका चटकै आउँदैछ नेक्स्ट प्रोग्राम, त्यस पछाडि सिजन 2 पनि सायद आज अनाउन्स हुन्छ। So thank you so much for the support, धेरै धेरै धन्यवाद यहाँ।
जस्तो the last question, जस्तो अब अर्को आइरहेछ होइन नेक्स्ट एपिसोड नेक्स्ट विकदेखि, त्यसपछि जजेसहरूको बारे केही अलिकति जानकारी भएन कि?
त्यो बारेमा चाहिँ आज अहिले यहाँहरूले अब यो तपाईँहरूले लोड गरुन्जेल पनि थाहा भइसक्छ होला सायद, अहिले लाइभ हेर्दाखेरि नै के कस्तो खालको प्याटर्न हुन्छ च्याम्पियनका चटकेको, त्यो पनि यहाँहरूले थाहा पाइहाल्नुहुनेछ।
ए हजुर,
मैले भन्दा पनि यो अफिसियली हाम्रो प्रड्युसर केकी र डिरेक्टर विशालजीले भन्दा नै रमाइलो होला।
ओके, हामी उहाँसँगै सुन्दैछौँ।
चटकेहरू चाहिँ राम्रै आउनुहुन्छ जस्तो छ।
यही हाम्रो जुन तपाईँले देखिरहनु भएको छ नि, हाम्रो टप 24मा आउनुभएका सबै उहाँहरूलाई नै इन्भल्भ गरेर बनाउन लागेको छौँ।
हजुर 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 हजुर,
Thank you ma'am.
हस्, thank you, thank you the.
Thank you. हस्, thank you, नमस्ते। आउन बाँकी नै छ, सो त्यो कारणले गर्दाखेरि त्यही नै हो, फिलिङ त एक्साइटेडै छ। म चाहिँ ऊ त प्रड्युसर हो, I can understand.
होइन, यस्तो भइरहेछ कि यो 3-4 महिना यता होइन, हाम्रो लागि हरेक विषय नै यो कमेडी च्याम्पियनलाई रिलेट भएर आउँथ्यो क्या। झगडा पर्दा पनि कमेडी च्याम्पियनकै इस्युमा हामी झगडा गर्थ्यौँ। अब भोलिबाट चाहिँ हामी के विषयमा गफ गर्छौँ नै शून्य खालको भइरहेछ अहिले चाहिँ।
तपाईँहरूलाई सुरुमा चाहिँ सक्सेस हुन्छ कि नहोला कि नहोला भन्ने डर थियो होला होइन? यो फाइनली यो आवरमा आइपुग्दाखेरि चाहिँ कतिको सक्सेस प्राप्त गर्नुभयो जस्तो लाग्छ, कतिको गाली खाइयो जस्तो लाग्छ, कतिको ताली खाइयो जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
अब त्यही त, अब सरसर्ती हेर्दाखेरि एउटा सबैको लागि एउटा रियालिटी सो हो होइन, तर हाम्रो लागि चाहिँ रियालिटी सो भन्दा पनि यो धेरै कथाहरू जोडिएको एउटा ठुलो कथा हो कि। यो 4 मन्थ्स भए पनि धेरै चिजहरू यो 4 महिनामा देखियो, उतार चढाव। किनभने मान्छेको त्यो स्टार्टिङदेखि एउटा फेलियर अथवा भनौँ स्ट्रगलिङ फेजदेखि सक्सेससम्म पुग्दाखेरि मान्छेको एउटा धेरै समय अवधि मान्छेले गुजारेको हुन्छ अथवा हामीले समय बिताउँछौँ। तर यो चाहिँ यो 4-6 मन्थ्समै छिट्टै देखिँदो रहेछ क्या, यो हामीले पनि सिकेको कुरा हो। त्यसकारण एउटा होल एउटा जीवनै बाँचियो जस्तो भयो यो 4-5 महिना, मेरो लागि चाहिँ त्यस्तो छ।
कस्तो रह्यो रिचाजी तपाईँको चाहिँ यो अल ओभर एक्सपिरियन्स भनौँ न त? अब आज हामी इन्डमा छौँ, त्यो एक्सपिरियन्स पनि सुन्न पाइयो भने अलिक धन्य हुन्थ्यो कि हामी।
हजुर, एक्सपिरियन्स त अब मेरो त झन् एउटा अध्याय नै कमेडी च्याम्पियनसँग जोडियो जस्तो लाग्छ मलाई।
आउनु यहाँ।
धेरै कुराहरू भयो मेरो पर्सनल लाइफमा पनि, रमाइलो नरमाइलो घटनाहरू होइन, तर त्यसको बावजुद पनि कमेडी च्याम्पियन्सको जुन टिम छ त्यो मेरो साथी भन्दा नि मलाई परिवारै भन्छु म होइन। के के, रिमा, विशालजी र अहिले आएर अझै ठुलो फ्यामिली भयो हाम्रो प्रतिस्पर्धीहरू पनि होइन। सो त्यो कारणले गर्दाखेरि एउटा अविस्मरणीय नै रह्यो यो। 10 वर्षको एक्टिङ एउटातिर थियो भनेपछि कमेडी च्याम्पियन्स एकतिर भयो भने जस्तो भयो मलाई चाहिँ।
भनेपछि कमेडी पन्च लाइनहरू हान्नलाई सिक्नुभयो तपाईँले पनि?
सिक्यो जस्तै लाग्छ। अहिलेको जोक्सहरू हाम्रो अलिक बेटर क्वालिटीका हुन्छ नि, हामी साथीहरूसँग बसेर गफ गर्दा सिक्यो। मैले त एज अ जज पनि धेरै कुरा सिकेँ। फर्स्टमा फिजिकल अडिसनमा, अघि पनि भनेको थिएँ, फिजिकल अडिसनमा आउँदा के भन्ने, कस्ता खालका कमेन्ट्सहरू दिने, केले गर्दा मान्छेलाई चित्त नदुख्ने गरी मोटिभेट गर्ने भन्ने क्लु थिएन। तर सन्तोष दाई, मनोज दाई, प्रद दाईहरूसँग बसेर जब जजमेन्ट, त्यो जजको कुर्सीमा एउटा पहिलो दर्शक भएर जब कमेन्ट दिन पाइयो होइन, त्यहाँबाट मैले धेरै कुरा सिकेँ र कन्टेस्टेन्टको ग्रोथ सँगसँगै आफ्नो ग्रोथ पनि देखेँ। त्यो कारणले गर्दाखेरि यस्तो खालको सोले प्लेटफर्म दिने त छँदैछ कन्टेस्टेन्टहरूलाई, तर भनौँ न हामीले आफूलाई इस्टाब्लिस गरिसकेको, भनौँ न एउटा म त एक्टर हो लाई के के, रिमा, विशालजीको भनौँ न ले मलाई अफर गरेर यहाँ ल्याएर एकदम धेरै ग्रुम गर्नुभएको छ जस्तो लाग्छ। एभ्रिथिङ, मेरो फिजिकल, मेन्टल, तपाईँको हुन्छ नि, मेरो पर्सनालिटीमा धेरै कुरामा मलाई सहायता पुगेको छ।
भनेपछि तपाईँ सेकेन्ड सिजनमा एउटा मेन्टरहरूसँग सल्लाह गरेर एउटा कुनै पर्फर्म, विशेष पर्फर्म हुन्छ कि हुँदैन रिचाजीको?
उहाँ प्रड्युसरलाई सोध्नुहोस्, उहाँको के प्लान छ।
त्यो हामी सोच्न सक्छौँ है, अब यो हाम्रो पर्न सक्छ हाम्रो कार्यविधिमा। अब
भनेपछि 5 मिनटको भए पनि एउटा विशेष प्रस्तुति त रहन्छ जस्तो लाग्छ।
त्यो खास हाम्रो सिजन वानमै प्लान थियो अनेस्टली भन्नुपर्दा, तर खास धेरै कुराहरू मैले भनिहालेँ नि, धेरै कुराहरू भयो। मैले दुई तिनवटा एपिसोड छोड्नु पनि परेको थियो बिचमा, मेरो बुवा, मेरो आमा बित्नु भएको बेलामा। त्यस्तो प्लानहरू थियो, नभएको होइन। सबै ओपनिङ पर्फर्मेन्स मेरो हुन पनि सक्छ।
मेबी सिजन 2 को ओपनिङ पर्फर्मेन्स उहाँको हुनसक्छ।
वाउ, यो त कि सेकेन्ड के अरे फर्स्ट सिजनमा चाहिँ हामीले मनोज दाईको मात्रै पर्फर्म पायौँ हामी, त्यसपछि अरू कसैको पाएनौँ, किन यो भएको खासमा?
अनि त्यसो त because उहाँ स्ट्यान्डअप कमेडियन हुनुहुन्छ, आफैमा पनि एकदमै राम्रो अब्बल दर्जाको कलाकार हुनुहुन्छ। सो उहाँले प्रस्तुति पनि दिँदै आउनुभएको भएर उहाँ पनि आफैमा इच्छुक, प्लस हामी पनि चाहन्थ्यौँ कि उहाँ जस्तो मेन्टर हामीले पाइसकेपछि, जज पाइसकेपछि उहाँको प्रस्तुति हुनुपर्छ। अनि अरू भनेको चाहिँ जस्तो रिचाजीमा पनि एकदम धेरै प्रश्न आउँथ्यो, किन रिचाजी यो सोमा हुनुहुन्छ, साथी भएको भएर सजिलो भनेर हुनुहुन्छ।
नेपोटिजम।
I think त्यसको उत्तर अब अहिले दर्शकहरूसँगै छ, किन भन्दा बिचमा 3-4 एपिसोड रिचाजीलाई हाम्रो सोले मिस गर्दाखेरि हामीभन्दा बढी चाहिँ दर्शकहरूले मिस गर्नुभयो। भनेपछि कोही व्यक्ति के को लागि छ भन्ने कुरा चाहिँ त्यो बिस्तारै समयले बताउने कुरा भएको भएर अब अहिले त it's already proven, कोही एकजना झिक्नुभयो भने पनि कमेडी च्याम्पियन अधुरो नै रहन्छ होइन। त्यस कारणले गर्दा यो चाहिँ पछिल्लो अब समयमा जस्तो अब म जे चिजको लागि बेटर छु मैले त्यही चिज गर्ने हो। मनोज सर स्ट्यान्डअप कमेडी गर्नको लागि एकदमै एउटा अब्बल कलाकार हुनुहुन्छ, दक्ष हुनुहुन्छ, सो उहाँले त्यो गर्नुभयो। अब हामीले गएर त्यही ठाउँमा अरू कसैलाई उपाय दिँदाखेरि त्यो चिज उहाँलाई रहर पनि नहोला, फेरि त्यो म्याच पनि नहोला। त्यस कारण उहाँहरूको इच्छालाई पनि हामीले चाहिँ मध्यनजर राखेर त्यो डिसिजन लिएको हो।
ओके, तपाईँलाई जोक भन्ने बित्तिकै कुन जोक याद आउँछ रिचाजी?
ओहो, धेरै जोक्सहरू याद आउँछ।
मलाई जोक याद आउँछ, जोक भनेदेखि जोकै याद आउँछ।
जोक, जीवनको केही जोक। जोक भन्ने बित्तिकै मलाई त कमेडी च्याम्पियन्सको जोक्सहरू याद आउँछ।
एउटा कुनै फर्मल दले दाइ।
दले दाई याद आउँछ मलाई। दले दाई मात्रै होइन, दले दाई याद आउँछ, हाम्रो खबपुको दुम्सी जोक्सहरू याद आउँछ होइन। त्यस पछाडि हिमेशका लजिकल जोक्सहरू याद आउँछन्, उसले पोलिटिकललाई यस्तो मजाले सटायर गर्छ, त्यो याद आउँछ। सुमनको क्यारिकेचर्सहरू याद आउँछ, सुमन कार्कीको। त्यस्तै मेक्समको मेलो बाबा याद आउँछ। यादको कुरै नआउनुहोस्, हामी यादै यादले भरिपूर्ण भइसकेका छौँ।
यो रेडिमेड जोक हुन्छ नि, रेडिमेड जोक भन न भनेपछि जोक भनिदिने एउटा टाइपको हुन्छ नि, त्यो रेडिमेड जोकहरू छ कि छैन तपाईँहरूसँग?
त्यस्तो छैन अहिले भर्खरै।
हामी अब क्रिएटिभ जोकमा विश्वास गर्ने भइसकेका छौँ, रेडिमेड जोकमा त्यति ध्यान दिँदैन।
भनेपछि कहिलेकाहीँ त्यो हुन्छ नि जोकमा पनि एकदमै तरकारी
त्यसलाई भन्न कस्तो डराउनु भएको भन्नुहोस् न। नन भेज जोक्स किन नसुन्नु, सुनिन्छ नि अब यसो कहिलेकाहीँ त्यस्तै माहौलमा पर्दाखेरि सुनिन्छ।
भन्ने पनि गर्नुभएको छैन।
भन्ने त आउँदैन, कान मात्र अपवित्र हो, मुख होइन रे।
त्यो त हाम्रो युट्युबको हेडलाइनहरूले नै दिइरहेको हुन्छन् होइन, त्यसैले भन्नु पनि त्यो आवश्यकै छैन जस्तो लाग्छ मलाई।
त्यही त,
ओके, अब सेकेन्ड सिजन कहिलेदेखि सुरु हुन्छ तपाईँहरूको खासमा चाहिँ? अब आज इन्ड छ होइन, सेकेन्ड सिजनमा अब केकेजी पनि आउनुहुन्छ कि अगाडि नै देखिने गरी नै के छ के हो खासमा?
मेरो काखमा बस्छ अरे सेकेन्ड सिजनमा।
मलाई त एकचोटि त यस्तो भयो कि उहाँहरूले यस्तो लोकप्रियता हासिल गर्नुभयो नि रिचाजी र रिमाजीले, ओ my God, पैसा हालेर पनि मैले यो के गरेँ, म किन छुइनँ यो सोमा अगाडि जस्तो भयो।
अँ अँ लोभ लाग्यो।
तर अब त्यो लोभ त भइहाल्छ जुन पनि क्यामेरा अगाडि देखिरहने आर्टिस्टलाई। सिजन 2मा पनि हामी यही टिमलाई नै अगाडि लिएर बढ्छौँ, किन भन्दा फर्स्ट सिजनमा हामीलाई विश्वास गरेको टिम हो यो। त्यसकारण एउटा लक पनि भनौँ न, एकजना पनि मिस हुँदाखेरि त्यो हामीलाई सायद त्यो टिम पनि अपुरो लाग्छ, हामी लकले पनि साथ नदेला भनेर हामी यही टिम नै सँगै लिएर जान्छौँ। तर अब अहिले अलिकति क्रुसियल पिरियड पनि छ, किन भन्दा कोरोनाको त्रासमा छौँ हामी सबैजना। त्यसकारण अब सिजन 2 यति नै डेटमा हामी स्टार्ट गरिहाल्छौँ भन्ने फेजभन्दा पनि अब डिस्कसनको फेजमै छौँ, किनभने अहिले सबै चिजलाई थाँती राखेर हामीले हेल्थलाई प्रायोरिटी गर्ने समय हो र त्यही चिज चाहिँ हाम्रो अडियन्सहरूलाई जो सचेत हुनुहुन्न उहाँहरूलाई सचेतना दिलाउने पनि समय हो। त्यस कारणले गर्दा अहिले हामी सिजन अनाउन्समेन्ट भन्दा पनि पहिला त्यतातिर ध्यान छौँ र यो छिटै नै अनाउन्स गरि नै हाल्छौँ।
अर्को कमेडीका च्याम्पियनका चटके भन्ने सो।
के छ राज भाइ?
ठिक छ।
हुन्छ।
नमस्ते दाइ।
ओ राजै, के छ? ठिक छ, आराम छ?
आराम
ठिक छ बाबु, ठिक छ।
विशालजी,
धेरै धेरै धन्यवाद हजुरलाई।
तपाईँ त के हो विशालजी?
झन्डो सोल्टीका त्यस्तो कम्युनिकेसनै भएन।
त्यही त।
भयो।
हामी कम्युनिकेसनमा चाहिँ नेपालीहरू सधैँ कमजोरै रहन्छ।
ल, बधाई छ एकदम।
Thank you, thank you.
मुख हान्नु।
तपाईँको माया त यहाँ छ है।
ज्वरो हेरौँ एकचोटि।
ल, एकचोटि टेम्परेचरमा नापिदिउँ न।
कति 98?
100+ हुनुपर्छ, के फरक पर्यो?
98।
100+।
ज्वरो नपुगे थपिदिने हो।
Seven pass.
हिजो कम भइरहेको
यता दिव्यान दाइलाई फेल गर्नु।
ए, नै।
के चाहिँ उताबाट यहीँबाट।